नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र यहाँहरूलाई हार्दिक स्वागत छ। खास गरी आज हामी तपाईँहरूलाई तपाईँहरूकै कौतूहलतामा रहेको विषय बिष्णु माझीसँगको विषय जोड्छौँ। बिष्णु माझी, उनका श्रीमान सुन्दरमणि अधिकारी सहित उनको माइतीको परिवार भनौँ न, स्याङ्जा आइतबार चाहिँ स्याङ्जा जिल्लामा सार्वजनिक भई प्रहरी कार्यालयमा या सिडिओ कार्यालयमा प्रशासन समक्ष सार्वजनिक भए र यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। बिष्णु माझी त्यति धेरै बोलिनन्, सुन्दरमणि अधिकारीले मात्र धेरै कुराहरूको एन्सर दिए र उनीहरू एउटा उद्देश्यमा रहेको र त्यो उद्देश्य पुरा नभइन्जेलसम्म आफूहरू चाहिँ सार्वजनिक हुन नचाहेको बताए पछाडि प्रशासनले पनि त्यति धेरै कारकेर या केरकार गर्ने पक्षमा देखिएन भन्ने बुझिन्छ र त्यो समाचार चाहिँ हामी यहाँहरूमाझ प्रस्तुत गर्नका लागि उपस्थित भएका छौँ। अन्तिमसम्म हामीलाई हेर्नुहुन्छ र यो सबै माझ पुर्याउनका लागि भिडियो सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। खास गरी प्रख्यात लोकगायिका बिष्णु माझी आइतबार चाहिँ स्याङ्जाको जिल्ला प्रशासन कार्यालयमा उपस्थित भइन्। सधैँ झैँ उनले चाहिँ पछ्यौरी र मास्कले चाहिँ अनुहार ढाकेकी थिइन् र उनका श्रीमान सुन्दरमणि अधिकारी चाहिँ सँगै थिए। बिष्णु माझी लामो समयदेखि गुप्तवासमा रहेको विषयमा मिडियामा समाचार आए पछाडि चाहिँ स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोषराज निरौलाले चासो दिएका थिए। सुन्दरमणि र बिष्णु गाउँमा आए पछाडि उनले भेटघाटका लागि डाकेका थिए। भेटघाटमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका एसपी राजकुमार लम्साल पनि सँगै रहेका थिए। लम्सालले बिष्णु कुनै परिबन्धमा परेर सार्वजनिक हुन नसकेकी हुन् कि भन्ने आशंकाले प्रशासनमा बोलाएर कुराकानी गरेको बताएका छन्। उहाँहरूको विषयमा समाचारहरू बाक्लै आउन थाले पछाडि खास स्थिति के हो त भनेर बुझ्ने सल्लाह मैले र सिडिओ साहबले गर्यौं। त्यसैले उनीहरू जिल्लामा आएको मौकामा बोलाएका हौं, लम्सालले भनेका छन्। लम्सालका अनुसार बिष्णुले आफ्नै इच्छाले गुमनाम जीवन बाँचिरहेको बताएका छन्। उनको भनाई उद्धृत गर्दै निरौलाले भनेका छन्, मलाई त्यति बोल्न आउँदैन, त्यसैले बाहिर गएर घुलमिल हुन सक्दिनँ। लम्सालले भनेका छन्, हामीसँग पनि उहाँले थोरै कुरा गर्नुभयो। लवज गाउँले पाराको थियो, बोल्नै नआउने त होइन। उहाँले बाहिर सार्वजनिक भएर कार्यक्रमहरूमा भाग लिन सुझाव दिएको पनि बताउनु भएको छ। तपाईँको यति मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ, देशभरि तपाईँका प्रशंसकहरू छन्, कार्यक्रममा जानुहोस् र गीत गाउनुहोस्, बोल्न बिस्तारै बिस्तारै बानी परिहाल्छ नि, उहाँले बिष्णुलाई भन्नुभयो। तर बिष्णुले कुनै जवाफ नदिएको कुरा बताइएको छ। बिष्णुहरूको अनुहारमा कुनै खोट, एसिड वा जलनको भाग भएर पो मुख लुकाएकी हुन् कि भन्ने आशंकाले मास्क खोल्न लगाएको लम्सालले बताएका छन्। उहाँले मास्क पनि खोलेर अनुहार देखाउनुभयो। अनुहारमा आशंका गरिए जस्तो केही छैन, लम्सालले भन्नुभएको छ। उहाँले बिष्णुलाई आफूले निकै दुब्ली देखेको बताउनुभयो। तपाईँ यति हिट हुनुहुन्छ, पैसा कमाइरहनु भएको छ, शरीर चाहिँ किन सुकेको त भनेर उहाँले सोध्नुभयो। अरे त्यस पछाडि चाहिँ बिष्णु माझीले जवाफ दिनुभयो, अझै दुब्लाउन मन लागेको कुरा उहाँले बताउनु भयो र बिष्णु माझीले यो कुरा पनि छ। सिडिओ र एसपीले सुन्दरमणिसँग पनि बाहिर नदेखिनुको कारणबारे सोधपुछ गरेका थिए र उहाँले सुरुमा त्यस्तो खास कारण केही नभएको बताउनुभयो। त्यसपछि हामीले भन्यौँ कि त्यसो भए तुरुन्त पत्रकार सम्मेलन गर्नुहोस्, मतलब प्रशासनले बिष्णु माझी र सुन्दरमणि अधिकारीलाई पत्रकार सम्मेलन गरेर जनतालाई हामी दुवै ठिक छौँ भनेर भनिदिनुहोस् भनेर प्रमुख जिल्ला अधिकारीले भन्नुभयो। तर सुन्दरमणिले चाहिँ त्यसलाई इन्कार गर्नुभयो। उहाँले चाहिँ हामी एउटै उद्देश्यमा छौँ, उद्देश्य पुरा नभएसम्म सार्वजनिक हुन सक्दैनौँ, हाम्रो बाध्यता बुझिदिनु होला भनेर भनेको कुरा बाहिर आएको छ। उहाँको यस्तो भनाइ पछाडि प्रशासनले यति धेरै कुराहरू खोतल्न नचाहेको प्रमुख जिल्ला अधिकारी लम्सालको भनाइ छ। जब उनीहरू दुवै बाहिर खुल्न चाहँदैनन् भने यो उनीहरूको निजी विषय पनि हो, त्यसैले यसमा थप खोतलिरहनु आवश्यक देखिएन भनिएको छ। प्रशासनको कुरा यस्तो छ। बिष्णुका बुबा र आमालाई पनि गाउँबाट झिकाइएको थियो। बिष्णुकी आमाले छोरीसँग नियमित भेट र कुराकानी भइरहेको प्रशासनलाई बताएकी थिइन्। उहाँले भदौमा मात्रै छोरीको घर बसेर आएको बताउनु भएको छ। कान्छी छोरी बिष्णुसँगै बस्दै रहेछन्, लम्सालले भनेका छन्। बुबा भने बिरामी हुनुहुँदो रहेछ, खासै बोल्नु भएन। यसअघि उहाँका बुबाले आफ्नै छोरीसँग वर्षौंदेखि भेट र कुराकानी नभएको बताएको भनेर मिडियामा समाचार आए पनि त्यो सत्य नदेखिएको लम्सालको भनाइ छ। आमाको कुरा सुन्दा परिवारमा पनि कुनै गुनासो देखिएन, उहाँले भन्नुभयो। बिष्णु र सुन्दरमणिले आफूहरू काठमाडौँको सोह्रखुट्टेमा बस्ने र जुम्ल्या छोरा भएको पनि बताएका छन्। प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले पनि बिष्णु माझीले स्वैच्छिक रूपमै गुमनाम जीवन बिताइरहेको देखिएको बताएका छन्। तथापि भविष्यमा पनि उनको बारेमा ध्यान दिने उनको भनाइरहेको छ। र यो सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गरिहाल्यौँ।